नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा महत्त्वपूर्ण विषयवस्तु लिएर आएका छौँ। आफू सुत्ने सिरान वा ओछ्यानमुनि यो एक चिज लुकाउनुहोस्, तपाईको जीवन रूपान्तरण गर्न सक्नुहुन्छ। वास्तवमा हामीले भाग्य चम्काउनको लागि, आफ्नो जीवनमा उन्नति र प्रगति गर्नको लागि मैले 11वटा विषयवस्तु, 11वटा कुराहरू, 11वटा चिजहरू तपाईको माझमा जानकारी दिन्छु। सक्नुहुन्छ सबै राख्नु, सक्नुहुन्न तपाईँले जे जे सक्नुहुन्छ यी चिजहरू राख्नुभयो भने जीवनमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ। मानिसले एकाएक प्रगति र उन्नति र भाग्य चम्किन थाल्यो भने धेरै समय लाग्दैन। त्यसकारण तपाईँले जीवनमा हरेक सङ्घर्ष गरिरहनु भएको छ, कार्यमा बाधा अर्चन भइरहेको छ, कामहरू रोकावटहरू भइरहेका छन्, तपाईँले गर्न खोजेका कार्यहरू तपाईँको चाहिँ बीचबीचमा अवरुद्ध भइरहन्छन् भने यो महत्त्वपूर्ण उपायहरू तपाईँले गर्न सक्नुहुन्छ, जीवनमा सफलता हासिल गर्न सक्नुहुन्छ। अब म ढिला नगरिकन तपाईँलाई जानकारी दिनुभन्दा पहिले हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ, लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला। केही जिज्ञासा भए हामीले स्क्रिनमा राखिएको मोबाइल नम्बरमा आफ्नो फुर्सदको समयमा यहाँले फोन गर्न सक्नुहुन्छ। अब म ढिला नगरिकन आजको विषयवस्तुतर्फ जान्छु। तपाईँ आफ्नो सुत्ने सिरानमुनि वा ओछ्यानमुनि तपाईँले राख्नुपर्ने एउटा चिज रहेको छ। आफू जन्मिने बेलाको तपाईँको नाभि छ भने, जो तपाईँले जन्मिने बेलाको बुवा आमाले राखिदिनु भएको हुन्छ नाभि, यदि नाभि छ भने नाभिको केही टुक्रा तपाईँले सिरानमुनि वा तपाईँ ओछ्यानमुनि राखेर सुत्न सक्नुहुन्छ। यसले तपाईँमा एउटा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्छ, तपाईँमा ज्ञानको वृद्धि गराउँछ, सोच्न सक्ने क्षमता बढाउँछ र तपाईँको जुन मन अस्थिरता र कार्य बाधा हुन्छ नि, त्यो कुरालाई यसले सहज बनाउँछ। यो तान्त्रिक ज्योतिषले अध्ययन गरेको महत्त्वपूर्ण कुरा हो। वैज्ञानिकले पनि नाभिको धेरै महत्त्वपूर्ण भूमिका ठानिरहेका छन्। नाभिमा मानिसको तपाईँको चाहिँ के हुन्छ भने एउटा कन्ट्रोलिङ गर्ने क्षमता रहन्छ। त्यसकारण यो नाभि भनेको महत्त्वपूर्ण चिज हो। हामीले तपाईँ आफ्नो सुत्ने सिरानमुनि ओछ्यानमुनि राख्यौँ भने हामीमा ज्ञान बढ्छ, आध्यात्मिक बढ्छ, रातको समयमा हामीमा सकारात्मक किसिमको ऊर्जा प्राप्त रहन्छ। यो महत्त्वपूर्ण विषयवस्तु रहेको छ। यदि नाभि पाउनु भएन भने तपाईँले आफ्नो सिरानमुनि, सुत्ने ओछ्यानमुनि तुलसीको पात राख्न सक्नुहुन्छ। तुलसीको पात तपाईँले 21 दिनसम्म राख्नुहोला। तुलसीको पात तपाईँले राख्ने, सिरानमुनि सुत्ने, यसो गर्नुभयो भने यसले सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सकिन्छ। किन भन्नुहुन्छ भने तुलसीको पातमा प्रशस्त मात्रामा अक्सिजन रहन्छ। त्यसैले यसले प्रसिद्ध मात्रामा तपाईँको चाहिँ यो भगवानको दृष्टि रहने भयो र यसमा तुलसीको पातमा एउटा चाहिँ यस्तो रसायन हुन्छ, यसले नकारात्मक किसिमको चिजहरूलाई तपाईँको यसले हटाउने काम गर्छ। जब ओछ्यानमुनि तपाईँ सुत्नुहुन्छ, तपाईँको ओछ्यानमा भएको नकारात्मक किसिमको चिजहरूलाई तुलसीको पातले नष्ट गरिदिन्छ। यो वैज्ञानिक दृष्टिले पनि महत्त्वपूर्ण चिज हो, तान्त्रिक ज्योतिषले पनि महत्त्वपूर्ण ठान्नु भएको हुन्छ र ज्योतिष शास्त्रको आधारमा पनि तुलसीको धेरै महत्त्वपूर्ण भूमिका रहेको छ। साक्षात् भगवान विष्णुको रूपमा हामी चाहिँ मान्छौँ, देवताको वास हामी मान्छौँ तुलसीमा। त्यसकारण तुलसीले घरभित्र बिग्रिएको वास्तु दोषलाई पनि यसले समापन गराउँछ र यो वास्तु अनुसार पनि महत्त्वपूर्ण रहेको छ। 21 दिनसम्म तपाईँले तुलसीको पात सिरानमुनि राख्ने गर्न सक्नुहुन्छ र त्यसपछि तपाईँले नजिकको खोला, नदी, नालाहरूमा सेलाइदिन सक्नुहुन्छ। यसो गर्नुभयो भने तपाईँमा सकारात्मक किसिमको ऊर्जा प्राप्त रहन्छ। यो तुलसीको पातले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसैगरी अर्को रहेको छ मयूरको प्वाख। सिरानमुनि वा ओछ्यानमुनि तपाईँले मयूरको प्वाख राखेर सुत्नुभयो भने यो मयूरको प्वाखले सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सकिन्छ। मयूरको प्वाख तपाईँले सिरानमुनि राख्नुहुन्छ र प्रत्येक दिन बिहान उठ्न बित्तिकै सुरुमै मयूरको प्वाखको दर्शन गर्नुहोस्। मयूरको प्वाखको दर्शन गर्नुभयो भने मयूरको प्वाखको सकारात्मक ऊर्जाहरू तपाईँमा प्राप्त रहन्छ। यसले गर्दा तपाईँमा चाहिँ प्रत्येक दिन केही न केही तपाईँको कार्यमा उन्नति र प्रगति गर्नको लागि, आफ्नो भाग्य चम्काउनको लागि, रूपान्तरण गर्नको लागि मयूरको प्वाखले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसकारण सिरानमुनि मयूरको प्वाख राख्नुहोला। मयूरको प्वाखले तपाईँको सुत्ने कोठामा भएको बिग्रिएको वास्तुलाई सुधार गर्ने भयो, नकारात्मक किसिमको तपाईँको कोठामा चाहिँ भाइब्रेसन छ भने त्यसलाई नष्ट गर्ने भयो, तपाईँको शरीरमा भएको नकारात्मक किसिमको चिजहरूलाई बिहान बिहान तपाईँले हेर्नुभयो भने मयूरको प्वाखलाई त्यसले तपाईँको सहज बनाउने भयो, नकारात्मक चिजहरू हटाउने भयो। त्यसकारण मयूरको प्वाख सिरानमुनि अथवा ओछ्यानमुनि अवश्य राख्नुहोस्। त्यसरी तपाईँले अर्को राख्नुपर्ने भनेको चिज भएको छ यो बेसार। बेसार तपाईँले राख्नुपर्ने हुन्छ। बेसार तपाईँको यो तान्त्रिक ज्योतिषहरूले बढी प्रयोग गर्नुहुन्छ। हामी हरेक खानेकुराहरूमा, दालमा, त्यसै गरी तरकारीमा बेसार किन राख्छौँ भन्दाखेरि बेसार यस्तो चिज हो, यो तपाईँको एन्टिबायोटिक चिज हो। यसले तपाईँको चाहिँ हाम्रो शरीरमा रोगसँग लड्न सक्ने क्षमता वृद्धि गर्छ। त्यसैले सिरानमुनि ओछ्यानमुनि बेसार राख्नुभयो भने तपाईँको सिरानमुनि ओछ्यानमुनि तपाईँको जुन खालको नकारात्मक किसिमको कीटाणुहरू केही चिजहरू छ भने बेसारको गन्धले गर्दा नकारात्मक किसिमका त्यस्ता कीटाणुहरू पनि तपाईँको चाहिँ परास्त रहन्छन्। बेसारमा त्यति शक्ति रहन्छ। त्यसकारण बेसार तपाईँले राखेर सुत्नुभयो भने राम्रो। सपना बिग्रिन्छ, नराम्रो सपना आउँछ भने मयुरको प्वाखले पनि राम्रो बनाउने भयो, बेसारले पनि राम्रो बनाउने भयो, तुलसीको पातले पनि तपाईँले राम्रो बनाउने भयो। सपना बिग्रिने, घरमा तपाईँको चाहिँ केही शरीरमा आलस्यता भए जस्तो हुने भयो भने यसमा पनि तपाईँ यसले सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्ने हुन्छ। त्यसै गरी अर्को रहेको छ, तपाईँ मन्दिरमा कहिलेकाहीँ पूजा गर्न जानुहुन्छ र मन्दिरबाट तपाईँले चाहिँ बचाएर ल्याएको अछिता हुन्छ, रातो अछिता हुन्छ, त्यो अछिता तपाईँले चाहिँ सिरान मुनि अथवा ओछ्यान मुनि राख्नुहोला। यसले के हुन्छ भन्दा तपाईँमा सकारात्मक किसिमको ऊर्जा प्राप्त हुन्छ, नकारात्मक किसिमको दोषहरू तपाईँमा लाग्न सक्दैन। त्यसकारण यो महत्त्वपूर्ण चिजहरू तपाईँले चाहिँ राख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले अर्को राख्नु होला यो रायु सरसो भन्ने चिज हुन्छ, रायु सरसो। अनि त्यसै गरी हामीले आगो बालेको खरानी तपाईँले एउटा कुनै पाकेटहरू बनाएर कागजको पाकेटहरूमा पनि राख्न सक्नुहुन्छ अथवा कुनै कपडा रुमालमा बाँधेर पनि राख्न सक्नुहुन्छ। यो तान्त्रिक ज्योतिष अन्तर्गत पर्छ। यसले हाम्रो शरीरमा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्ने हुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हो। त्यसै गरी हामीले अर्को राख्नुपर्ने चिज भनेको के हो भन्नुहुन्छ भने मन्दिरमा हामी दर्शन गर्न गइरहेका हुन्छौँ र मन्दिरमा दर्शन गर्न जाँदा हामीले फुलहरू ल्याएका हुन्छौँ। त्यो फुल तपाईँले सिरानमुनि राखेर सुत्नुभयो, ओछ्यानमुनि राखेर सुत्नुभयो भने तपाईँमा नराम्रो सपनाहरू आउँछन्, शरीरमा आलस्यताहरू हुन्छ, रातमा ऐठनहरू पर्छ, कार्यमा बाधा अर्चना हुन्छन् भने पनि यसले सकारात्मक किसिमको तपाईँको वातावरण तय गर्छ। त्यसकारण तपाईँले अवश्य मन्दिरमा दर्शन गर्दाखेरिको फुलहरू तपाईँले ल्याएर सिरानमुनि राख्न सक्नुहुन्छ, ओछ्यानमुनि राख्न सक्नुहुन्छ। यसले तपाईँको उन्नति र प्रगति गराउन सफलता दिन्छ। त्यसै गरी अर्को एउटा पिपलको पात राख्न सक्नुहुन्छ र पिपलको पातमा शुभ लाभ लेखेर राख्न सक्नुहुन्छ, गायत्री मन्त्र लेखेर राख्न सक्नुहुन्छ, ओम नमः शिवाय भनेर लेख्न सक्नुहुन्छ। आफ्नो नाम लेखेर भयो भने तपाईँले पिपलको पातलाई सिरान वा ओछ्यानमुनि राख्न सक्नुहुन्छ। यसले पनि सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्ने हुन्छ। त्यसै गरी सिरानमुनि तपाईँले सुन वा चाँदीका तपाईँले प्रतिमाहरू के कुनै पनि एउटा चिजहरू तपाईँले राखिदिनु भयो भने यसले पनि तपाईँको ओछ्यानहरूमा सिरानमा नराम्रो केही भाइब्रेसनहरू आउन दिँदैन। त्यसरी हामीले घरको सिल्ला लगाउँदा सुन चाँदीका टुक्राहरू राख्छौँ हैन, किनभने हामीले नयाँ घरमा पनि तपाईँको घरको सिल्ला लगाउँदा सुन चाँदीहरू राख्छौँ। यो महत्त्वपूर्ण हुन्छ। सुन चाँदी आफैमा पवित्र चिज हो, यसले तपाईँको लागि पवित्रता बनाउँछ, शुद्धता बनाउने काम गर्छ, राम्रो हुन्छ। त्यसकारण नाकमा सुन लगाउनुको काम के त, कानमा तपाईँको सुन लगाउनको काम के हो भने जब नाकमा हामीले सुन लगायौँ भने फोहोरका कीटाणुहरू चाहिँ भित्र प्रवेश गर्न पाउँदैन, सुनले रोक्छ भनेर तपाईँको नाकमा तपाईँको सुन लगाइन्छ, फुली लगाइन्छ। महिला मान्छेले नि मात्र किन लगाउने भन्दा बढी महिला मान्छेले घरको कामहरू गर्नुपर्ने, बढी तपाईँको चाहिँ कार्यहरूमा चाहिँ सङ्घर्ष गर्नु पर्ने भएको हुनाले पुरुषको तुलनामा महिलाले लगाउने गरे हो। अनि कानमा तपाईँको सुन किन लगाउने गर्यो भने कानभित्र तपाईँको नकारात्मक चिजहरू नजाओस्, हामीले चाहिँ शुद्ध चिजहरू, शुद्ध शब्दहरू, राम्रो नराम्रो शब्दहरू, नराम्रो आवाजहरू, अनि त्यसै गरी कुनै किरा काट्याहरू, यी चिजहरूमा कान अनि त्यसै नाक भन्ने चिजहरू, आँखा भन्ने चिज त पवित्र चिज हुन्। त्यसकारण उहिलेका व्यक्तिहरू चाहिँ बुढापाकाले गरगहना नछलाउनुको कारण त्यो हो, गरगहनाले मान्छेलाई रक्षा गर्छ। तपाईँहरू भन्नुहुन्छ अहिलेको समयमा ज्योतिषले चाहिँ यस्तो कुरा गर्नुहुन्छ भने त्यो होइन, यो वास्तविक हो। उहिलेका बुढापाकाहरूले गरगहनाहरू कहिल्यै पनि छोड्नुहुन्न, एउटा न एउटा मालाहरू, मुगाको मालाहरू लगाइरहनु भएको हुन्छ। त्यसकारण उहिलेका तपाईँको महिला दिदीबहिनीहरूले यता यत्र तपाईँको बुलाकीहरू लगाउने, यति ठुला तपाईँको सुबा जत्रो त तपाईँको सुनका चाहिँ गहना लगाउनुहुन्थ्यो। त्यसकारण यो महत्त्वपूर्ण चिज हो। त्यसकारण यो वास्तुशास्त्रले भनेको कुरा हो क्या है, महत्त्वपूर्ण छ। त्यसै गरी हामीले चाहिँ सुत्ने सिरान मुनि नङ्कट राखेर सुत्न सक्छौँ। सिरान मुनि हामीले नङ्कट राख्यौँ भने तपाईँको सपना बिग्रिन्छ र तपाईँको कोठाभित्रको वास्तु दोष बिग्रिएको छ, तपाईँमा राति ऐठनहरू पर्छ, राति तपाईँको अजुगाउने बोल्ने छ भने पनि यसले राम्रो गर्छ। त्यसरी यहाँले चक्कु पनि राख्न सक्नुहुन्छ, सानो चक्कु, कुनै एउटा चाहिँ फलामको हतियार राखेर पनि सिरान मुनि सुत्न सक्नुहुन्छ। यसले पनि तपाईँमा के गर्छ भन्दा नकारात्मक किसिमको चाहिँ जुन राति झस्किने बर्किने बिरामी भइराख्ने कामहरू ढिला हुनेलाई यसले चाहिँ राम्रो गर्छ। त्यसै गरी दुर्गा सप्तशती चण्डी किताब तपाईँले सिरान मुनि राख्न सक्नुहुन्छ, ओछ्यान मुनि राखेर सुत्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा दियौँ। पक्कै पनि आदरणीय दर्शकहरू, आजको जानकारी तपाईँलाई एकदमै राम्रो लाग्यो होला। जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी केही जिज्ञासा छ भने हामीले स्क्रिनमा राखिएको नम्बरमा फोन गर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ। लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला। आजलाई भने यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई पुनः धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।